साउन 23 गतेको दिन मैले 2081 सालको यहाँ पोखराको अवस्थाबारेमा, रोडको अवस्थाबारेमा देखाउन गइरहेको छु। यो सिर्जना चोक हेर्नुहोस्, खाल्टोहरू है कन्टिन्यू चाहिँ यहाँ बचेर हिँड्नुहोस् है। यो चाहिँ आकाशे पुल सिर्जना चोक, यता बगाले टोलबाट भोल आउँछ। यो बाटोमा चाहिँ एकदम भरिएर आउँछ पानी, एकदम केयरफुल हुनुहोस् है। अब यता गएपछि अलि ठिक छ है बाटो, ठिक छ, अलि चाक्लो पनि छ हजुरको। यो 2 लाइन 2 लाइन 4 लाइन भन्नाले 2 2 लाइन, यो चाहिँ अलिकति चाक्लो छ है बाटो हजुरको। अब यता चाहिँ ठिक ठिकै छ बाटो होइन। त्यहाँदेखि यता बिचबाट हेर्नु स्वाट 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 बाइकहरू आउँछ। यो कोण छ नि ट्राफिक पोलको कोणको गेप गेपबाट नै आउँछ है। एकदम केयरफुल भएर चलाउनु पर्छ। त्यहाँ हामी मेन हाइवेबाट जानेले ब्रेक हान्नु पर्दैन भनेर त्यो सोच चाहिँ नलिनु चाहिँ, हामीले पनि हान्नुपर्छ, किनकि यसरी स्वाट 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 आइदिन्छ कि बाइकहरू। ट्राफिक रुल्स चाहिँ लगभग 80% फलो गर्दैन क्या। हेर्नु त यताबाट उताबाट यो जबरजस्ती आउँछ, जसले सक्यो त्यही राजा भने जस्तो हो क्या, जबरजस्ती कुसाउँछ होइन। अब यो त हेर्नुहोस्, यो यता लगभग ठिक ठिकै छ होइन। यो जेब्रा चाहिँ अलिकति मधुरो भइसकेको छ होइन। यो सभागृहबाट हामी पृथ्वी चोक लाग्दैछ। अब यो रोडहरूको अवस्थाबारे मैले देखाउँदा हजुरहरूलाई चाहिँ एकदम सहज हुन्छ है। पानी पर्ने बेलामा कहाँ कहाँ के हुन्छ म सबै जानकारी दिन्छु हजुरहरूलाई चाहिँ। यो हेर्नुहोस्, अब यो पृथ्वी चोक, पृथ्वी चोकबाट नै अब कोहीले घुम्छ राउन्ड, कसैले घुम्दैन होइन। हेरेर ट्राफिक रुल्स नै फलो गर्दैन क्या। अब यहाँ कसैले अब जेब्रामा रोकिदिन्छ, कसैले रोक्दैन। यो जेब्रा पनि पुरै मेटिएको छ। अब यहाँ सेतो रङ लगाउने बेला अवस्था भएको छ होइन। यो पृथ्वी चोक यो पहिला मानबहादुर जीसी मेयर हुँदा होला बनाएको है। यहाँ एकदम ढलान एकदम बलियो छ है। त्यतिखेर चाहिँ राम्रो गरे है यो ढलान गरेर चाहिँ। यो पुरै भाँसिएको भाँसियो भाँसिएको भाँसियो हुन्थ्यो कन्टिन्यू, तर यो अहिले ढलान गरेर एकदम मोटो रडहरू हालेर ढलान गरेको छ, एकदम मजबुत छ है यो इलाका चाहिँ। यो यहाँ हेर पनि बेला बेलामा बाङ्गो हुन्छ, तर पनि यो ढलान गरेको ठाउँमा चाहिँ जे होस् एकदम राम्रो छ है, सितिमिति बिग्रिँदैन। अलिअलि पानी जम्ने हुन्छ, तर एकदम भन्नाले त्यतिखेर एकदम राम्रो ढलान गरेको हुनाले एकदम राम्रो छ है। अरू रोडहरूभन्दा यो एकदम गुणस्तरीय छ। यहाँ एकदम केयर गर्नुपर्छ, गाडीहरू स्वाट स्वाटै ल्याउँछ बिच बिचै होइन, एकदम स्लो गर्नुपर्छ। सिटीहरू हो यो। अब पृथ्वी चोकको पुल है, हेरेको थियौँ एकदम पानी जम्छ है, चारैतिरको पानी आएर जोड भोल जमेर एकदम तालै ताल हुन्छ हजुर हो। यहाँ केयर गर्नु होला। यो चाहिँ पुल साँघुरो छ, यो पहिला चाइनाले बनाइदिएको पुल होइन। यो चाहिँ अहिलेसम्म चलिरहेको छ, यथावत नै छ होइन। अर्को सिग्नेचर ब्रिज बन्दैछ, सिग्नेचर ब्रिज बनेपछि केही सहज होला भन्ने लागिरहेछ। अब हेरौँ कहिले बन्छ, कति लिन्छ टाइम यिनीहरूले होइन, बनाउनेहरूले, ठेकदारहरूले। यो हजुरको हेर्नु त उता अब यो सिद्धिएपछि ठ्याक्क रङ्गशाला आउँछ होइन। यता पनि लगभग बाटोहरू राम्रो राम्रो नै छ होइन, राम्रो राम्रो नै भन्नु पऱ्यो होइन। यताबाट यता अब यो बाटोहरू एकदम ठुल्ठुलो खाल्टो छ है हजुर, एकदम केयरफुल हुनु। पानी परेको बेला केही देखिन, ड्याङ्ग गरेर तपाईँको पट्ट सट्ट पुरा स्प्रिङ सिस्प्रिङ सकहरू पुरै एक्सलहरू टायर किम्पिङहरू सब जाने सम्भावना हुन्छ, तालपरि गाडी नै पल्टिने सम्भावना हुन्छ। हेरेर त तिमी पुरै खाल्टो खाल्टो छ है हजुर। उतापट्टिको साइडमा यता ठिकै छ, उतापट्टिको साइडमा चाहिँ एकदम भन्नाले केयरफुल भएर चलाउनुपर्छ। उताको साइडमा आउने गाडीहरूले यता पेलेर आउँछ, किनकि खाल्टोमा बचाउनको लागि है। अब यो बुद्ध चोक आउनु लाग्यो होइन, बुद्ध चोकमा पनि ठुल्ठुलो खाल्टोहरू छ है, यहाँ पनि केयर गर्नुपर्छ। यो हेर्नु त, यो पुरो खाल्टो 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 खाल्टो, यो पुरै खाल्टो हेर्नु त, घाङ्ग्राङ घुङ्ग्रो खाल्टो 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 खाल्टो। यहाँ कति हल्लिएको छ, त्यो स्टाबिलाइजेसनको अप्सन मैले दबाएको हुनाले चाहिँ धेरै हल्लिएको देखाएको छैन होइन क्यामेरामा, त्यही भएर चाहिँ यहाँ चाहिँ खाल्टो हुन्छ। यो एरियामा हेर्नु त, यता पानी ड्याम्म हुन्छ है। पानी पर्ने बेलामा अलिकति केयरफुल भएर चलाउनु होला, किनकि यहाँ पानी छेप्ने खाल्टो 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 छ होइन। उतापट्टिको भेगमा खाल्टो भयो भने उताको गाडीहरूले यता चेप्छ, त्यही कारणले केयरफुल हुनु होला हजुर। यो चाहिँ अब उत्तम चोक आइपुग्नुलाई, उत्तम चोक एरिया भने यता पनि पानी ड्याम्मै हुन्छ है हजुर। पानी परेको बेलामा, पानी परेको बेलामा त्यति प्रष्ट देखिन्न बाटो, अनि केयरफुल भएर बिस्तारै चलाउनु पर्छ त्यो। अनि अरू गाडीले पनि पानी छेपिने, बाइकहरूलाई स्कुटरहरूलाई पानी छेपिने गर्छ, त्यही कारणले चाहिँ एकदम ड्राइभ स्लो गर्नुपर्छ है। अब स्पिड भनेको तपाईँको 50भन्दा माथि जानुहुन्न है।
सिटी हेऱ्यौँ लगभग। अब राम्रै ड्राइभ गर्ने हो भनेदेखि, अब नराम्रो ड्राइभ गर्ने हो भने त अब त्यहाँभन्दा बढी नै हुर्काउँछ होइन। हेर्नु त खाल्टो खाल्टो, पुरै खाल्टो खाल्टो छ, पुरै खाल्टो छ। यो स्टेबिलाइजेसनको मैले अप्सनमा बटन थिचेको हुनाले चाहिँ खासै नहल्लिएको देखाएको होइन। यो क्यामेरा पुरै हल्लिएको छ क्या, टोटल्ली हल्लिएको छ। यो अमरसिंहको झन् यो पोखराको सबैभन्दा गई गुज्रेको वडा भनेको पोखराको वडा नम्बर 10, यहाँ पुरै खाल्टै खाल्टोको वडा हो यो। यहाँ हेर्नु त पुरै खाल्टै खाल्टो, यो अमरसिंहको पुरै खाल्टो। यहाँ भैँसीले हाल खेल्ने होला हुन्छ, पानी पऱ्यो भने त पुरै यहाँ जोगाउनै गाह्रो हुन्छ। हेर्नु त पुरै खाल्टो खाल्टो, पुरै खोलै छ कि नदी छ, यी बाटोमा नदीको जस्तो खाल्टो छ कि यो पुरै खाल्टो हो। हेर्नु त पुरै यस्तो छ कि अब त्यो रामबजार गयो भने रामबजारको वरिपरि यी खाल्टो हेर्नु त पुरै खाल्टो खाल्टो छ कि। हजुरहरूले जानकारी दिएको, आँखा खोलाएको है। यहाँ पोखराको मेयरले कति विकास गरेछ भनेर कति लाखौँवटा खाल्टो बनाएर अब होइन गिनिस बुकमा नाम लेखाउँदैछ कि के गर्दैछ। अब विकास काठमाडौँको बालेनले जस्तो विकास गरेको हो कि के गरेको, साइडमा तालहरू पनि छ होइन। अब हेर्नुहोस् है, अब यताबाट गएपछि हामी यता जानु लाग्छ, यतापट्टि उता औद्योगिक क्षेत्र जाने बाटोमा गयो भने त झन् कति कति खाल्टो, यता नि खाल्टो खाल्टो छ है, यता नि खाल्टो खाल्टो आयो आयो। यता मियापाटन जाने बिपी मार्ग कुडर जाने बाटोतिर है, भद्रकाली जाने बाटोतिर खाल्टो छ, यहाँ झन् खाल्टो छ है। पानी आउँदा एकदम केयर गर्नुपर्छ होइन। गाडीहरू साइड साइडमा एकदम पार्किङ गरेर राखेको हुन्छ होइन। अब बिना सिग्नल अब हेर्नुहोस् चापायो वहीँ रोक्नु, खाल्टो खाल्टो भएको कारण झ्यापझ्यापी ब्रेक हान्छ होइन। बाटो साँघुरो साँघुरो नै छ होइन। त्यही कारणले चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्छ होइन। यो खाल्टो हेर्नु त कति ठुलो खाल्टो, अब कति हल्लिरहेको छ क्या। मैले चाहिँ त्यो क्यामेराको स्टेबिलाइजेसन भन्ने त्यो ऊ हुन्छ नि त, त्यो नहल्लिने अप्सन हुन्छ नि त, त्यहाँ दबाएर चाहिँ नहल्लिएको है। यो फेरि क्यामेरा फेरि किन हल्लिएछ नि क्यामेरा त भन्ला, फेरि कति हल्लिएछ क्या रियलमा कति हल्लिएछ, तर त्यो अप्सनमा दबाएपछि ठ्याक्क नहल्लिँदो रहेछ क्या त्यो सिस्टम अन गरेपछि। हेर्नु त खाल्टो खाल्टो आयो, खाल्टो खाल्टो, हो यत्रो ठुलो खाल्टो छ यहाँ, जो यहाँ स्पिडमा हालिदियो भने सिद्धियो है गाडी। ल हेर्नुहोस्, अब यो चाहिँ हजुरको लालीगुराँस जाने बाटो अन्नपूर्ण टोल भन्छ होइन। यता लालीगुराँस जाने बाटो छ यता लेफ्टमा। अब अगाडि गयो भने मियापाटन होइन, भद्रकाली, कुडाचोक, कास्की मन्नाइजहरू जाने बाटो होइन। यताबाट थुप्रै ठाउँमा जान्छ। अब हेर्नु त बाटो लगभग त ठिकै छ, तर यसलाई मेन्टेन रिपेयर गरेको छैन, एकदम समस्या छ है। पोखरामा चाहिँ खाल्टै खाल्टोको सिटी हो नि। अब टुरिज्म सिटी भनेर एकदम घोषित त गरेको छ होइन, तर यहाँ चाहिँ खाल्टो हेर्ने हो भने व्यवस्थापन चाहिँ सिस्टमहरू चाहिँ राम्रो। खाल्टो हेर्नु त पुरै जोगाएर हिँड्नुपर्छ क्या हजुरको। अहिले म अरू अरू खाल्टो हुने ठाउँमा खाल्टो खाल्टो खाल्टो, यो जोल्टिङहरू पनि डरलाग्दो बिमारीको ढाडै भाँच्ला जस्तो हुन्छ। हेर्नुहोस् हजुर, हेर्नु त खाल्टो। अब यो अरू अरू ठाउँमा मैले खाल्टो खाल्टो मेन ठाउँहरू देखाउनु बाँकी नै छ होइन हजुरहरूलाई। त्यता म ट्रिप परेर गयो भने चाहिँ हजुरहरूलाई म देखाइदिन्छु टोटली। हेर्नु कति समस्या छ भनेर हाम्रो नि खाल्टो हेर्नु त, खाल्टो यता खाल्टो यता खाल्टो, जोगाउनु खाल्टै छ यो। हामीले हेर्नु त खाल्टो खाल्टो, आमामा यो गाडी जोगाउँदा जोगाउँदा आएर क्या हाम्रो त यो टुट्टो हुन्छ। नयाँ गाडी 2 साल चलायो भने तपाईँको पिठो हुन्छ क्या, त्यस्तो ठाउँ हो नेपाल भनेको ठाउँ होइन। अब यो हजुरको राज्यको कमजोरी हो कि अब कसको कमजोरी होइन, मेन त अब राज्य नै हो, हामीले कर तिर्ने राज्यलाई नै हो, सबै कुरो दिने हामीले राज्यलाई नै हो होइन। लगभग यातायात क्षेत्रको हेर्नु खाल्टो आयो, 55 देखि 60% कर चाहिँ यातायातबाट नै आउँछ। आएर खोइ के यसको सदुपयोग गरी ल हेर्नु त खाल्टो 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 पुरै खाल्टो के, टोटल्ली खाल्टै खाल्टो छ। अब के गर्ने, हेर्नु त यहाँ यो जेब्रा भन्छ, जेब्रामा।